यो विश्वको अनुकरणीय र अत्यन्त उच्च स्तरको हो। यो कुरा हामीले पहिला बुझ्नुपर्छ। कुनै पनि देशमा यत्रो हिंसा भएर 17,000 भन्दा बढी मानिसहरू मारिएर, विस्थापित भएर, अङ्गभङ्ग भएर यति राम्रो सेटल दुनियाँमा संसारमा कोही पनि भएको छैन। यो पहिला नेपालमा, यसमा हामी गर्व गर्नुपर्छ। दोस्रो, जो हिंसामा लागेको पार्टी भनियो, सशस्त्र द्वन्द्वमा लागेको पार्टी हो, त्यो पार्टीलाई जुन पार्टीको कारणले जुन पार्टीका कार्यकर्ताहरू मारिए, अङ्गभङ्ग भए, विस्थापित भए, ती पार्टीहरूले त्यो पार्टीसित सम्झौता गरेर सँगै निर्वाचनमा जाने, सँगै सरकार बनाउने र आफ्ना मनमुटावहरू अन्त भएको पनि यति छिटो विश्वमा यही नेपालमै हो। तसर्थ केही कुराहरू छन्, संस्कृत विश्वविद्यालयदेखि विभिन्न ठाउँहरूका जग्गा जमिनहरू छन् अकुपाई भएका, यसलाई हामीले शान्तिपूर्ण तरिकाले त्यो स्वामित्वमा ल्याउनु पर्ने छ। तथापि यसलाई हामीले राम्रो मानेका राम्रो छ, यसलाई राम्रो तरिकाले लैजानुपर्छ। यही संवेदनशीलताले मुलुक बनाऊँ भन्ने भावनाको विकास भएको भए नेपाल पनि विश्वको नमुना विकासमा पर्न सक्थ्यो। तर यो प्रक्रिया, शान्ति सम्झौताको प्रक्रिया अत्यन्त उच्च कोटिको छ। तपाईँलाई मैले मेरो दिलले खुलेर प्रशंसा गर्छु। एक त एउटा कुरा के बुझ्नुपर्छ भने, मैले पहिला एकचोटि प्रधानमन्त्रीजीलाई भनेको थिएँ, टिसिआर पास भएर नभएर तपाईँलाई के हुनेवाला छ? सबै मिलिसक्यो त, मान्छेको मन मिलिसकेपछि कानुनले केही गर्छ? एमालेसित तपाईँ सँगै मिलेर चुनावमा जानु, कङ्ग्रेससित सँगै मिलेर जानु, तपाईँ एमालेसित मिलेर सरकार बनाउनु, कङ्ग्रेससित मिलेर सरकार रहनु, त्यो लेखेर मात्रै के हुन्छ र भनेको थिएँ मैले एकचोटि प्रधानमन्त्री हुँदा। तर त्यसकारण यो कानुन राम्रो पाउँछ, यसमा कुनै विमति, कुनै पनि राजनीतिक पार्टीका नेताहरूको विमति छैन। मैले भने यो तरिकाको यो स्तर छ नि विश्वमा कमै देशहरूमा छ। यति कुरा।
टिआरसी एउटा त्यस्तै राजनीतिक दस्तावेज हो जहाँ केही सम्झौताहरू पनि छ, त्यहाँ केही उदारताहरू पनि छ, केही कठोरपना पनि छ। तर एउटा राम्रो कुरा चाहिँ के हो भने देश अगाडि बढ्दैछ। एउटा कालखण्ड र एउटा विवाद, एउटा राजनीतिक जुन कालखण्ड हामीले फेस गरेको छौँ, यो देशले फेस गरेको छ र त्यसको मूल्य धेरैजना नागरिक र राष्ट्र र राजनीतिक दलले चुकाएको छ। त्यो सबै बावजुद यो आज आएर अगाडि बढ्ने क्रममा छ, त्यसलाई सकारात्मक रूपमा लिएका छौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो धारणा के छ भने यो हदम्याद हुनु हुँदैन। भ्रष्ट जहिले पनि भ्रष्ट हो। कतिवटा देशमा हामीले यति पनि सुनेका छौँ कि कैयौँ वर्षपछि मान्छे मरिसकेपछि उसको कङ्काल निकालेर पनि, हैन, उसको गलिसकेको शरीर हड्डी मात्र भएको निकालेर पनि झुन्ड्याएको सुनेका छौँ नि हामीले। त्यसैले भ्रष्टहरू एउटा सीमित अवधिको लागि भ्रष्ट हुन्छन् अनि त्यो अवधि पश्चात भ्रष्ट हुँदैनन् भन्ने त्यो तर्क त यो तर्क एकदमै नालायकीपन र आफ्नो मान्छेहरू बचाउनको लागि। तर यहाँ बचाउन कसलाई आवश्यक छ? बचाउन त देशलाई आवश्यक छ नि, देशलाई अहिले बचाउनु छ। तर केही राजनीतिक दल र त्यसमा पनि पुराना राजनीतिक दल आफ्नो आफन्त र आफ्नो कार्यकर्ताहरूलाई, ती भ्रष्ट कार्यकर्ता र आफन्तलाई बचाउनुको लागि यसमा भ्रष्टाचारको हदम्यादको उहाँहरूले तर्क ल्याउनुहुन्छ, त्यो एकदमै गलत हो। त्यसको हामीले व्यक्तिगत रूपमा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले हाम्रो अफिसियल बैठकबाट पनि भनेका छौँ यो गलत हो। हामी यसको आगामी बैठकहरूमा पनि विरोधको तयारी गर्दैछौँ।
यो विधेयक असाध्यै मेहनत गरेर निकै लामो फराकिलो छलफल गरेर देशभित्र रहेका सबै हाम्रा भिक्टिमहरूलाई उनका सुझावहरूलाई पनि हामीले ख्याल गरेका छौँ। विभिन्न राजनीतिक पार्टीहरूका सुझावहरूलाई पनि ध्यान दिएका छौँ। तीन राजनीतिक पार्टीहरू मात्रै होइन, यही संसदभित्र सहभागी भएका सबै राजनीतिक पार्टीहरू, स्वतन्त्र सांसद समेतले अहिलेको यो विधेयकका बारेमा खुला दिलले प्रशंसा गरेर यसलाई कार्यान्वयन गर्नका लागि उहाँहरूले अपिल गर्नुभयो, मतदानमा सहभागी हुनुभएको छ। विभिन्न अन्तर्राष्ट्रिय समुदायको पनि चासो र चिन्ताको विषय थियो। संयुक्त राष्ट्रसङ्घका महासचिवले त यसै हाउसमा आएर भिक्टिम सेन्ट्रिक ल बन्नुपर्छ भनेरै भन्नुभएको। यो सबै कुरालाई मध्यनजर गरेर अहिलेको विधेयक आएको छ। यसले पीडितलाई न्याय दिन्छ। पीडितलाई न्यायको पहुँचको सुनिश्चितता गर्ने कुरामा यो विधेयक पर्याप्त छ र पीडकहरूलाई पनि पीडाको प्रकृतिका आधारबाट कानुनी दायरामा उभ्याएर जवाफदेही तुल्याउने र त्यसको माध्यमबाट पीडक र पीडितलाई समाजमा हात मिलाएर मेलमिलापको वातावरण सिर्जना गरेर दिगो शान्ति स्थापनाको उद्देश्य पुरा गर्ने, यति कुरा पुरा गर्नका लागि सामर्थ्य बोकेको यो विधेयक हो। त्यसकारण यो पीडित मैत्री छ, अन्तर्राष्ट्रिय विभिन्न मानवतावादी कानुन मैत्री छ, अन्तर्राष्ट्रिय विभिन्न निकायहरूको संयुक्त राष्ट्रको चासो सरकारलाई सम्बोधन गरेर आएको छ, नेपालका मानवाधिकार आयोगले पनि दिएका सुझावहरूलाई सम्बोधन गरेको छ र विशेष गरी सर्वोच्च अदालतले दिएको पीडित मैत्री कानुन बनाउनका लागि दिएको आदेश अनुकूल छ। त्यसले गर्दाखेरि कानुनको मूल टेक्स्ट पढेर यदि प्रतिक्रिया दिने हो भने त्यो सजिलो हुन्थ्यो। सतही रूपमा आफ्नो लागेका मात्रै विषय राख्दाखेरि चाहिँ अलिकति भ्रमपूर्ण विषय बाहिर जान खोजेको जस्तो लाग्छ। मेरो विचारमा यो पीडितलाई केन्द्रमा राखेर ल्याएको विधेयक हो। नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको सरकार निर्माणको एउटा महत्त्वपूर्ण आधार भनेको 18-18 वर्षदेखि विभिन्न उल्झनमा पर्दै आएको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पनि एक हो। त्यसकारण यो सरकारले पीडितलाई न्याय दिन्छ, पीडकहरूलाई कानुनी दायरामा ल्याएर जवाफदेहिताको तहमा उभ्याउँछ, पीडितहरूलाई आवश्यक परिपूर्णको व्यवस्था मार्फत न्याय पाएको अनुभूति गराउँछ र तत्काल अब यो कानुन पारित आज भएको छ, तत्काल अब छिटोभन्दा छिटो आयोग बन्नेछ, दुईवटा आयोग बन्नेछ, त्यो दुवै आयोगले काम प्रारम्भ गर्नेछ र तोकिएको 4 वर्षको आयोगको म्यादभित्र यो देशको समग्र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, पीडितलाई न्याय दिलाउने र पीडकलाई जवाफदेहिताको तहमा उभ्याउने यो काम गर्छ। अब यो सरकारले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले पटक पटक पनि भन्नुभएको छ। आजको हाउसमा पनि उहाँले त्यस प्रकारको चाहिँ विश्वास सिङ्गो हाउस र देशवासीलाई दिलाउनु भएको छ र यो सरकारले यो प्रक्रियालाई निष्कर्षमा पुर्याउँछ। यसमा कुनै दुविधामा रहनुपर्ने अवस्था, यसमा शङ्का मान्नुपर्ने अवस्था छैन।
पीडकहरू मिल्ने जोगिनी, पीडितलाई माछो माछो भ्याउतो गराउने पीडितलाई, पीडक जोगिनी हो। अनि अब यिनीहरू नै थिए 18 वर्षसम्म त, किन चाहिँ पीडितलाई चाहिँ रुवाएर बसे? अब बुझि नसक्नु कुरा त अहिले कुनै नयाँ पार्टी नयाँ सङ्गठन आएछ यहाँ संसदभित्र। ल हेर्नुहोस्, यो 18 वर्षसम्म चाहिँ पीडितलाई जिल्ल्याएर राख्ने को हो? यिनीहरू आफै होइनन्। अहिले रातारात कहाँबाट यस्तो बुद्धत्व प्राप्त भयो यिनीहरूलाई? त्यसो भएर हाम्रो त माग के हो भने पीडितहरूले न्याय पाउनुपर्छ, हिंसामा परेका महिलाहरूलाई चाहिँ न्याय पाउनुपर्छ। म आफै पीडित भयो, मैले चाहिँ भोरो बन्नुको चाहिँ धुवाँ त मैले पनि खाएको मान्छे हो। 58 साल असोज प्युठानमा त्यो त्यहाँ चाहिँ रोस्टममा अलि धेरै बोल्नलाई प्रधानमन्त्री हुनुपर्ने, अब हामीलाई जम्मा 5 मिनट बोल्न दिने, अब त्यो 5 मिनटमा कुरा कति छन् कति, 5 मिनटमा के भन्न सकिन्छ र? त्यही पनि मोटामोटी कुरा के हो भने अब यो पीडक पीडक मिल्ने, पीडितहरूलाई जिल्ल्याउने, यही हो भन्ने हामीलाई लाग्छ। तर अहिले पनि हाम्रो माग के छ भने पीडितले उचित न्याय पाउनुपर्छ।
यो द्वन्द्व प्रभावितहरू हामी सबै खुसी छौँ, देश पनि खुसी छ। यसको साथसाथै हामीले जो शान्ति प्रक्रियाका काम अगाडि बढाउन खोजिरहेका थियौँ ती जम्मै कामको एउटा महत्त्वपूर्ण विषयवस्तु विधेयक चाहिँ आज प्रतिनिधिसभाबाट पारित भएको छ। यसका केही प्रक्रिया त बाँकी नै छन्, तैपनि हामीलाई यसले हाम्रो समाजमा शान्ति स्थापना गर्नको लागि, द्वन्द्वमा पीडित भएकाहरूलाई परिपूरणको लागि, बेपत्ता भएका योद्धाहरूलाई सार्वजनिकरण गर्नको लागि यी सबै विषयवस्तुका अब बाटो ढोका खुलेको छ भन्ने अर्थमा हामीले यसलाई बुझेका छौँ। लामो समयसम्म चाहिँ यत्रो 17-18 वर्षसम्म यो कुरा जो अड्किएर बसेको थियो, हामीलाई सर्वोच्च अदालतले पनि यसरी अगाडि बढ्नुपर्छ यो विधेयक बनाएर भनेर जो गाइड गरेको थियो, अनि त्यसपछि राजनीतिक दलहरूका बिचमा पनि विभिन्न किसिमका विषयवस्तु भएका थिए, पीडितहरूसँग सम्बन्धित विभिन्न संस्थाहरू थिए, व्यक्तिहरू थिए, व्यक्तित्वहरू थिए, तिनीहरू सबैले पनि विभिन्न कुराहरू गरेका थिए। यी जम्मै कुरालाई एकैचोटि ल्याएर यो हाम्रो देशको मात्रै कुरा नभइकन विश्वभरिका जनताको लागि पनि हाम्रो शान्ति प्रक्रिया अलि मौलिक प्रकारको छ, अलि फरक प्रकारको छ। यो जम्मै विषयवस्तुलाई चाहिँ यो विधेयकले केन्द्रित गरेको छ र खास गरेर यसमा पीडितहरूलाई न्याय दिने विषयवस्तु, परिपूरणको विषयवस्तु, यसको साथसाथै स्वतन्त्र रूपमा मेलमिलापको लागि अगाडि बढ्ने विषयवस्तुका साथ यसले वास्तवमा पीडितहरूलाई न्याय दिने कुरामा नै बढी जोड गरेको छ। विधेयकका बारे म व्यक्तिगत रूपमा अहिले दोस्रोपल्ट चाहिँ यो निर्वाचनबाट संसदमा आएको छु। म योभन्दा अगाडिपट्टि सरकारको तर्फबाट मुख्य सचेतक पनि थिएँ, अहिले प्रमुख विपक्षी दलको प्रमुख सचेतकको रूपमा पनि कुराकानी गरिरहेको छु र सुरुकै दिनदेखि नै यो विधेयकलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो दल, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, स्वयं म मात्रै होइन कि सबै राजनीतिक दल र अझ खास गरेर द्वन्द्वमा पीडितहरू ती सबै पनि एकदमै चाहिँ लागिरहेको थिए, हामी सबै पनि लागिरहेको थियौँ। फेरि पनि यसका लागि सुरुदेखि नै म यतिखेर यो विधेयकमा अगाडि बढाउने बेलामा हाम्रो संविधान सभाका अध्यक्ष चाहिँ सुभाष नेमाङज्यूलाई पनि स्मरण गर्न चाहन्छु कि उहाँसहित बसेर पनि हामीले यसलाई छिटो गर्नु पर्यो भनेर तत्कालीन कानुन न्याय तथा मानव अधिकार समितिमा एउटा चाहिँ उपसमिति बनाएर त्यो उपसमितिको माध्यमबाट छिटो बनाएर ल्याउनुपर्छ भनेर हामीले प्रयत्न गरेका गरेकै थियौँ।
तपाईँहरूले चाहनुभएको थियो छिटो, तर हुन सकेन, 18 वर्ष लाग्यो नि त।
फेरि अब ठिकै छ। अनि मैले यो पृष्ठभूमि यसरी बताउन लागिरहेको छु, तर पनि फेरि यो अलि मेलमिलापसँग सम्बन्धित, यो सत्य निरूपणसँग सम्बन्धित अनि यो चाहिँ द्वन्द्वका घाउहरूमा मलम लगाउनेसँग सम्बन्धित भएको कारणले गर्दा यो सर्वसहमति चाहिँ का साथ लैजानुपर्छ भन्ने बारेमा पर्खेको पर्खे पर्खेको पर्खे विषयवस्तु आएको छलफलको छलफल भइरहेको थियो। तपाईँले अहिले भने जस्तै योभन्दा अघिल्लो सरकार हाम्रो पार्टीका अध्यक्षकै नेतृत्वमा चाहिँ सरकार भएकै बेलामा असारको 13 गते सम्माननीय प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्रीज्यूले बालुवाटारमा चाहिँ दलहरूलाई का चाहिँ शीर्ष नेताहरूसँग बसेर अनि 3 सदस्यीय एउटा कार्यदल बनाउनु भयो कि अहिलेको माननीय चाहिँ गृहमन्त्री त्यो बेलामा नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्थ्यो। यसको साथसाथै चाहिँ अहिलेको मुख्य सचेतक जो त्यतिखेर चाहिँ एमालेको तर्फबाट प्रमुख सचेतक हुनुहुन्थ्यो र हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको उपमहासचिव चाहिँ माननीय जनार्दन शर्मा सहित 3 सदस्यीय कार्यदल बनेर त्यो चाहिँ 13 गते नै बनेको थियो। जबकि त्यो बेलामा हामी अहिले भइरहेको अवस्थामा थिएनौँ, हामी अर्कै अवस्थामा थियौँ र त्यसले घनीभूत रूपमा 5-6वटा बैठक चाहिँ औपचारिक रूपमा अनौपचारिक त कति बैठक गर्यो कति बैठक गर्यो, यो सबै पृष्ठभूमिले गर्दाखेरिमा यो अहिले आइपुग्यो। फेरि पनि हामीलाई के लाग्छ भने यसको मुख्य विषयवस्तु चाहिँ सबैका बिच सहमति गर्नुपर्ने विषयवस्तु थियो, किनभने यो द्वन्द्वको घाउ यो अलिक संवेदनशील पनि विषयवस्तु हो। म स्वयं पनि शहीद परिवार हो, मेरो आफ्नो 22 वर्षको छोरालाई मैले चाहिँ जनयुद्धको क्रममा गुमाएको छु। यसको साथसाथै यस्ता त दसौँ हजार हुनुहुन्छ, चाहे त्यो जनयुद्धको बेलामा होस्, चाहे जनआन्दोलनको बेला होस्, चाहे मधेस आन्दोलनको बेला होस्, चाहे चाहिँ क्रान्तिका विभिन्न चरणमा चाहिँ शहादत प्राप्त गर्नुहुने र अहिलेसम्म बेपत्ता हुनुहुनेहरूको घाउहरूमा मलम लगाउनको लागि र विशेषतः यो शान्ति प्रक्रियासँग सम्बन्धित चाहिँ विषयवस्तुमा चाहिँ मलम लगाउनु पर्ने भएको कारणले गर्दा यसलाई सहमतिको आवश्यकता थियो र त्यही सहमतिको विषयवस्तुका साथ यो भयो र यसले अलिक केही समय लियो। फेरि पनि यो अलिक तीव्रतामा जान्ने खालको थियो, आज यो पारित भएको छ। म खुसी व्यक्त गर्दछु। म अझ विशेष गरेर तपाईँ सञ्चार माध्यमका सबै मित्रहरूलाई पनि के आग्रह गर्दछु भने यो विषयवस्तुलाई छिटो चाहिँ लैजानुपर्छ भनेर विभिन्न कोणबाट, पीडित मैत्री हुनुपर्छ भन्ने विभिन्न कोणबाट तपाईँहरूले जो समाचारहरू सम्प्रेषण गरिरहनुभयो, मतहरू बनाइरहनु भयो, यो यसका आधारमा पनि यो टुङ्ग्याउनको लागि, यसलाई सहमतिमा ल्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने मलाई लाग्छ।
यसका साथसाथै म त्यसका लागि तपाईँहरू सबैलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु हाम्रो दलको तर्फबाट प्रमुख सचेतकको हैसियतले। अब यसको साथसाथै यो हाम्रो नेपालको शान्ति प्रक्रियासँग सम्बन्धित विषयवस्तु भएको हुनाले यो विश्वको पनि एउटा चाहिँ हेर्न लायकको विषयवस्तु हो। यो हाम्रो शान्ति प्रक्रिया अलि मौलिक खालको छ। हाम्रो यो चाहिँ जो विधेयक बनिरहेको छ यसमा केही नयाँ विषयवस्तुहरू पनि छन्। यस अर्थमा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले चाहिँ अपिल गर्नुपर्ने हुन्छ कि यसलाई चाहिँ व्यवस्थित रूपमा कार्यान्वयन गरेर जानुपर्ने। अझै पनि फेरि जम्मै कुरा यो विधेयक पास हुँदैमा सिद्धिएको छैन, यसको त कार्यान्वयन गर्न बाँकी नै छ। यसको आयोग बनाउनु पर्ने छ, त्यसले सत्यको चाहिँ खोजबिन गर्नुपर्ने छ, निरूपण गर्नुपर्ने छ, ती सबै काम चाहिँ बाँकी नै छन्। तर यो ढिलाइको जो चाहिँ असिलोबाट हामीले शिक्षा लिएर जो ढिलाइ भयो नि 17-18 वर्ष जो लाग्यो, यसबाट शिक्षा लिएर अब यो कानुनमा तोकिएको चाहिँ भन्दा अगाडिपट्टि नै यसले चाहिँ आफ्नो काम गरोस् भन्ने किसिमको चाहिँ चिज पनि म अहिले राख्न चाहन्छु। र
योभन्दा अगाडि जुन सत्यनिरूपण मेलमिलाप आयोगमा परेका निवेदनहरू थिए त्यो के हुन्छ, अब कसरी अगाडि बढ्छ, थोरै चाहिँ अब के हुन्छ?
अब यी सबै विषयवस्तु त यसले चाहिँ आयोग बनाउनुहुन्छ, चाहिँ बनाउने कुरा गरेको छ यसले, र अब आयोगले नै विषयवस्तु छानबिन गर्ला। ती सबै कुरालाई यसले चाहिँ ठोस ठोस गरिदिएकै छ। यसको खोजबिन कसरी गर्ने, आयोग कसरी बनाउने, त्यसको सर्च कमिटी कसरी बनाउने, यी जम्मै कुरा पनि यो चाहिँ हामीले आज पारित गरेको विधेयकमा भएको कारणले गर्दा अब यसका आधारमा यो चाहिँ अगाडि बढ्छ। र मलाई के विश्वास छ भने यसले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हामीले अलि लामै समय लाएर पनि लगभग लगभग 1.5 वर्षसम्म त हामी निरन्तर यसमा लाग्यौँ। हाम्रो दलको नेता, हाम्रो चाहिँ पार्टीको अध्यक्ष त निरन्तर यसका बारेमा कुरा गर्नुभयो र सधैँ उहाँको चिन्ता चासो र आम नेपालीलाई चाहिँ यसले समेट्ने विषयवस्तु भएको हुनाले यसलाई सहमतिका साथ गर्नुपर्छ। यसलाई चाहिँ अरू विधेयक जस्तो बहुमत अल्पमतको बारेमा होइन कि सहमतिका साथ गर्नुपर्छ भनेर यो जो लामो समय लाएर अहिले चाहिँ सहमति पनि भयो र यसरी गयो। यसले हामीलाई फेरि अर्को एउटा चाहिँ उचाइमा उठाएको छ भन्ने मेरो बुझाइ छ।